अहिले हामी यो मनाङको उपल्लो मनाङ जाँदैछौँ। यो हिउँ परिरहेको छ, बाटो असाध्यै राम्रो छ। नेपालमा केही पनि भएन भन्ने जुन भाष्य निर्माण गरिएको छ, यो मनाङको नाम्चे बाट हामी मनाङतिर जाँदैछौँ। यो सम्पूर्ण बाटोहरू ढलान भएको देख्न सकिन्छ। यो साइड साइडमा यसरी हिउँ परेको छ, हिउँहरू परेको छ। यो यहाँको बाटो सडक सञ्जाल चाहिँ असाध्यै राम्रो। जसरी हाम्रो देशमा केही भएन भन्ने खालको जुन चर्चा चलाइन्छ, काम गर्ने क्रममा केही ढिलासुस्ती भएको छ, तर केही नभएको भन्ने होइन। यो हामी अहिले मनाङतर्फ गइरहेका छौँ। बाटोभरि डरम्मै हिउँ देख्न सकिन्छ,
जानु छ कि होला है यो।
हिउँ देख्न सकिन्छ। कस्तो महसुस गर्नुभएको छ नेपाल लिडको टिम?
एकदम राम्रो, एकदम राम्रो सर।
हेलो, यस्तो आनन्द आएको छ हिमालमा आउनु पाउँदा।
यो नचितेको ठाउँ आइपुग्यो। हामी तल लमजुङसम्म मात्रै आउने भनेको चामे पनि एकचोटि भिजिट गरौँ भनेर ग्राउन्ड जेरोको लागि। त्यसपछि हामी माथि पनि हेरौँ नि त मनाङ नै भनेर आउँदा यो हामी नआएको भए छुट्ने रहेछ, यो हामी हेर्न नपाउने रहेछ। एकदमै खुसी लाग्यो।
लमजुङ र मनाङमा तपाईँले के फरक पाउनुभयो सपनाजी?
मैले अब हामीले सरस्वती सडकमा हिँड्दै गर्दा त एउटा त सडककै फरक पाइयो। लमजुङ साइडतिर धेरै अप्ठ्यारो बाटोबाट आउनु पर्यो भने मनाङ आइपुग्दा चाहिँ कतै पिच, कतै ढलान, कतै बन्दै गरेको अनि ढुङ्गा फुटाउँदै गरेको, स्काभेटरहरू चल्दै गरेको देख्न पायौँ, काम हुँदै गरेको देख्न पायौँ। लमजुङ साइडमा त्यसो थिएन। मनाङ आउँदाखेरि ल काम हुँदैछ, हामी सजिलोसँग हिँड्न पाइँदो रहेछ, पाइयो भन्ने चाहिँ त्यो सन्तुष्टि प्राप्त भयो।
Thank you. के ठाउँ यो? ढुकुर पोखरी। अहिले हामी यो मनाङको ढुकुर पोखरी भन्ने ठाउँमा आएका छौँ। यहाँको मान्छेहरू सबै नै तल झरेको जस्तो देखिन्छ। सबै होटलहरू बन्द छ यहाँ। मान्छेहरू तल चिसो छ झरेको अवस्था। साइडमा नेपालको स्विजरल्यान्ड भन्दा पनि अतिउक्ति नहोला।